स्कुल हो।
कसको स्कुल? स्टेलाको?
मेरो
के हो स्कुलको नाम?
स्कुल।
के भनिरहेको छ। उनीहरू चटपटे खाना हिँडेको होला
कहाँ पैसा छ र स्टेला?
यहाँ ब्यागमा
कति छ?
है। दिदी गर्छु ल यहाँ खोइ पैसा
गर्नु पर्दैन हौ।
5 रुपियाँ।
5 रुपिज मात्र रहेछ। हेलो हेलो, मैले चाहिँ इन्ट्रो पनि बनाइनँ किनभने यसो यिनीहरूको मेमोरीको लागि एउटा भिडियो बनाउँ भनेर।
अनि हामीसँग दुइटा मात्रै छ। अब हामीसँग 5वटा छ भोलि आउँछ।
यो केटाकेटीहरूलाई चाहिँ खेततिर पुऱ्याएर आउनु पर्यो, आमालाई भेटेर आउने यसले।
त्यतिकै जानु।
आएछस् त मन साप्रोहरू।
हामीहरू आफ्नै बाटो हिँडेको कि।
हिँड्न हिँड् बहिनीसँग चिल्लर पार्टी। कुटाइ खानुभन्दा बरु यहाँ आएर चटपटे खानै राम्रो।
हो भने पेट पनि टन्न हुन्छ, मुख पनि जसिलो हुन्छ।
के के खायो तल? बबल टी कुन फ्लेभरको?
बबल टी मात्र। निश्चय कुन फ्लेभर खाएको भन?
ब्लुबेरी।
ब्लुबेरी। कहिले?
मैले माछा चक्लेट।
अनि दादाहरूले हो।
मेरो अभि दादा।
तिमीहरू चिल्लर पार्टी होइन? ऊ हेर्न दुईटा, ऊ दादा दादा, यहाँनिर बहिनी बहिनी।
चाहिँ चिल पार्टी अनि
आज काठमाडौँको ब्याग लिएर बाफ्रे छोड्या भए पो बाजेले किनिदिनु भएको होइन त? हो कि होइन?
के राम्रो छ है।
यो दुईटा केटाहरूले पर्खिँदै पर्खेन।
हामी चाहिँ आफ्नै यतिकै भिडियो बनाउनु युट्युब बस्छ
ल बनाऊ न बहिनीसँग।
फर्स्ट त हान्दैन जे भने बनाउनु खोलामा
यो के अरे
चपाटे
गएर
यहाँनिर अलिकति एक दुईवटा फोटो खिच्ने रे बहिनी, अनि त्यसपछि जाउँ न। आऊ हेरिन्स, एक स्टेप मुनि क्या धानमा।
एउटा फोटो भनेर 10वटा फोटो थाहा पाइहाल्नुपर्छ तपाईँहरू।
अब काठमाडौँबाट आएको मान्छेलाई यहाँ कति रमाइलो लाग्छ त नि हरियो। आफ्नो गाउँ डुलाउँदैनस्?
त्यही भएर आजै जानु मन लागेको छ, तर भोलि जाने भनेर रिसाइरहेको छ।
कसले भने तपाईँलाई थाहा हुन्छ?
आफैले भनेन
लु हिँड्न। ऊ त एक स्टेपसम्म जाउँ, दुई गरासम्म। लु हिँड हिँड दुइटै। ऊ त्यो ऊ त पल्लो टर्निङ। छिटो जाऊ त।
जानु आऊ न तिमी चाहिँ।
लु हिँड हिँड।
तपाईँ फोटोग्राफर हो नि त।
त्यहाँ पुगेर अनि आएर फर्केर अनि छिटो छिटो पो गर्नुपर्छ त, फेरि ढिलो हुन्छ। खै यहाँनिर फोटो खिच ल चारजनाको, यहाँ उभिए त ल।
यहाँ लड्छ है, भित्र जान्छ फेरि अभिरुद्ध हेर्दा
यति भए भइगयो नि धानको होइन, उता किन जानु पऱ्यो र?
भने यस्तो गर्नु,
ल त यहाँ आऊ त, उजा उभिए त म फोटो खिचिदिन्छु।
यस्तो गरे
तिमी चाहिँ आऊ न।
कस्तो राम्रो आयो। वा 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 वा, स्टेलाको पोज त मान्नै पर्छ, खतरनाक पोज है। ल तिमीहरू अलिकति पल्लो छेउ जाऊ त, म वाक गरेको एउटा भिडियो बनाइदिन्छु। ल जा जा, हेरिन्छ हुन्छ। अनि फास्ट गर्ने हो के? ल चटपटे खानु जाउँ हामी, चटपटे खानु जाउँ अनि चटपटे खाएर बोजूलाई भेट्नु जाउँ है। पख पख पख, म अलिक छिट्टो जान्छु। म चाहिँ पर गएँ भने मजाले देखिन्छ। स्टेला अनि आज काठमाडौँबाट आएको थाकेको छैन, गलेको छ कि छैन?
मजाले सुतेर आएको रहेछ
कसरी हिँड्नु सकेन भने कसले बोक्छ? यहाँ बोक्नु सक्ने को छ? दादाहरू हो। ल यता जाउँ,
तपाईँहरू आफ्नै जानु न।
धेरै बिचमा नहिँड, येल्लोमा हिँड्ने है।
त्यसलाई पनि आफै जान्छ।
भैँसी आयो भैँसी। आज चाहिँ एकदमै राम्रो वेदर छ क्या, हिजो पानी परेर एकदम धुलै छैन। धुलो नहुँदा त आकाश पनि कस्तो राम्रो देखिन्छ है। अब अभिरूप र एरिन्स उहाँ पुगिसक्यो पल्लो छेउमा। गोठाला गर्नु हुँदै रहेछ गाईबस्तु चाहिँ।
भन्नुभयो। मैले ट्राई गरेँ अनि अरू टी सर्ट दिनुभयो केटाको जस्तै, अनि मैले केटाको जस्तो चाहिँ नलाउने भने, अनि यही बरु यही लगाउनु त भन्नुभयो मनोज मामाले। अनि मैले के भने नि यत्तिकै किन्नुभयो नि, अहिले आएर रहेछ भनेर भन्नुभयो।
लास्ट महँगो पो किनाइ पर्यो भन्नुभयो। भएको त नि तँलाई मन पर्यो भने मन चाहिँ पर्नु पर्यो। फालिस् कि कुटै खाइस्?
मन पर्यो। खेल्दैन खेल्दैन।
खुब मजा आइरहेछ। अनि काठमाडौँ घुमाइ कस्तो भयो त?
ठिकै ठिकै।
ठिकै भयो। कुन कुन ठाउँ घुम्यौ काठमाडौँमा?
जोरी
अनि जोरी फत्ता कुनै ठाउँको नाम भन।
बौद्ध बौद्ध।
अनि के के खायौ लु भन।
के के खायो ल भन। बौद्धमा सबै ठाउँमा के के खायो? चपटे।
काठमाडौँमा चटपटे चाहिँ खाएन होला के? के के खायौ काठमाडौँमा, के के पाउँदो रहेछ भन।
चपटे, सस, नुडल, पिज्जा।
अनि अनि
पिज्जा पिज्जा त थुप्रो खायो।
बदमासलाई केही नामै थाहा रहन्छ काठमाडौँको। अनि खानेकुरा पनि चटपटे खाएँ भन्छ, पिज्जा खाएर चटपटे खाएँ भन्ने हो त। पिटाइ पो खान्छ त अहिले, बोकी माग्छ होला फेरि अहिले गल्यो भने। म त बोक्नु सक्दिनँ, मेरो ढाडमा आइया भएको छ,
मैले झन् सक्दिनँ।
कसैले बोक्नु सक्दैन
म त आफै हिँड्छु।
हो। हिँड्नु सकेन भने छोडेर आउने,
घर पठाइदिनु अटोमा।
हामी मात्र घर जाने, तिमीलाई चाहिँ उहीँ बसाउने हुन्छ? हुँदैन।
तपाईँलाई अनि हामी खाट तन्ना हिँडाइ हामी सकिहाल्छु नि।
म हिँड्नु सकिहाल्छु नि भन न। कुन कुन कहाँ कहाँ हिँड्नुपर्छ रोडमा?
ल
येल्लोमा? ए क्याटवाक। सबजना घुमेर फर्किँदै रहेछन्। जान थालेछ अब चाहिँ। सेतो फुलहरू छन् अलिअलि रहेछ। ऊ त्यसमा पहिला हेरौँ न त्यहाँ छ कि, ठाउँै पाउँदैन क्या, ठाउँ पाएन भने चाहिँ पारी जाने। यिनीहरूलाई यहाँ चटपटे खुवाएर अनि लानु पर्यो। खोला जाने बाटो पनि थाहा छैन मलाई पनि। अनि थालिहालेको मोबाइल हेर्नलाई।
मोबाइल बिना रहन सक्दिनँ।
ल पारी चाहिँ वहाँनिर प्याक रहेछ, एकछिन बस्यौँ फेरि फर्क्यौँ, किनभने हामीलाई टाइम एकदम कम छ, छिटो छिटो जानुपर्ने छ। कोल्ड ड्रिङ्क्स त खाँदैन होला नि?
अँ ल
खोइ स्टेला खाने भन्छ।
कोल्ड ड्रिङ्क्स खाने होइन? कोही त खाँदैन कोल्ड ड्रिङ्क्स त। कोल्ड ड्रिङ्क्स पनि खाने हो र?
यस
कति चाहिँ पैसा छ हो भनेर दसैँको सकेको छैन।
140 पुराको पुरा खुवाउँदै सकेको उसलाई हिजो।
मैले त खुवाएन त्यत्रो दुई दुईवटा आइसक्रिम खुवाएको मैले उसलाई बिहान।
अह त्यो बरफ भन्छ के।
म सबै खुवाइदिएछ।
मैले त खाएन।
तैँले कतिको खुवाइस्?
मेरो 500को नोट नै गयो
5 रुपियाँको नोट घटाएर कति 5 रुपियाँ घट्यो?
होइन।
अँ
80 पनि होइन, 80 प्लस 80 प्लस 80 कति हुन्छ? 170 60।
त्यत्रो कति रुपियाँको त आइसक्रिम खाएको?
उसले दुइटा मैले दुइटा 40
उसले
ए अनि तैँले चाहिँ कति खर्च गरिस्?
100 रुपियाँ मात्रै त्यो चटपटे पानी
ए बहिनीको धेर खर्च भएछ त,
उसको 80 गयो, मेरो 100।
80 प्लस 80 भन्छ त यो।
अनि उसले चाहिँ खाएन आफ्नो, मैले 4वटा खाएँ।
होइन उसको कति सक्यो भन्ने।
अनि त्यहाँ अगाडि
तेरो चाहिँ कति खर्च भयो?
हजुर म नगएको
ए
सुतिरहेको थियो।
अर्कोमा हानेर हानेर
हामी जाऊँ, हामी खुवाउँछु भनेर बसेको।
पुरैको। ए
अनि नजाने हामीले सिरकले हाने पिलो पाइ।
अनि नजाने रे।
कोक लिएर आऊ, कोक एउटा 1 लिटरको है, 1 लिटरको पनि खाइसकिँदैन, ढिलो भइसक्यो अहिले। बाफ्रे नगै नहुने। एकचोटि यस्तो उठ्दा त्यहाँ ऊ म तिमीहरूको पखेटा बनाइदिन्छु 1 लिटरको।
तिमी चाहिँ किन
आउला
यता यता उहाँ पखेटा एन्जलको। ऊ बहिनीको अगाडि बस तिमी चाहिँ, बहिनीको अगाडि स्टेला चाहिँ मिलाइदे त अभि। अँ अब तिमी त्यहाँ दुइटैले पखेटा उठ हो, त्यस्तो गर कि बहिनीको हात छु।
अलिकति तिमीलाई उठ्नु पर्यो, पखेटा काटेको जस्तो देखिरहेको छ।
फ्रुटी छ बहिनी? चिसो होइन? अँ फ्रुटी हुन्छ स्टेलालाई? अँ दिनु, फ्रुटी खाऊ है।
रोटी अनि चपाती अनि नपिरो चपाती।
नपिरो चपटे त दिँदैन, यहाँ पनि छैन रे नपिरो भन्नु। खै ल्याउ न हामीलाई पनि सर्भ गर।
यहाँ दिएको
मलाई त नखाने, म त कोकमा खाने। तिमीलाई कसले दिन्छ?
चटपटे त उ त्यहाँ परकै मिठो त हुन्थ्यो क्या, यो पारीको। पहिला हामीले यहाँ आएर खाएको, मलाई खासै मिठो लागेको थिएन। अनि कतिजनाको टर्न थियो अरे? अनि
दुईटा टेबल थियो, एउटा त्यहाँ अनि एउटा चुरोट खानेहरूको।
5 जनाको टर्न थियो भन्छ। अनि
अनि के मिलाएर पो त दुईजनाले चुरोट खाने, तिनजना त्यहाँ बाहिर।
मलाई ढिलो हुन्छ जस्तो लाग्यो अनि
इरिटेट लाग्छ
इरिटेट लाग्छ।
यो अभिरूप दाइले बोलेको।
एकचोटि हामीहरू खेल्दाखेरि बिचमा आएर मेरो टाउको ठोकिदिँदा त्यतिखेर चाहिँ इरिटेट लागेन मलाई, होइन? याद छैन त्यो खानाको बेलामा।
ऐ ठुल दाइ बोल न त पनि।
ए कति बज्छ?
बाफ्रे बाफ्रे कस्तो घारी पो रहेछ त नि। यताबाट खोला उहाँ निस्किन सकिन्छ पारी? यताबाट? ए त्यही त, यताबाट पारी उहाँ माथि जाउँ भनेको क्या खेतमा। ए आमा मामा यिनीहरू त बियर खानु पो आएको रहेछ बदमासहरू। सकियो दसैँ अब। मिठो छ त पानीमा?
यो त सबले दसैँ
पानी लगाइदिएको, पानीमा यति कालो बनाइदिएको।
आची आयो, आची आयो।
कहाँ आयो
अन्त्य भएर चाहिँ बनाएर हालेको छ पार्दै गरेर
बहिनी लैजा। ऐ एरिन्स बहिनीलाई लैजा आची गराउनु। अभि लुसिफर।
यस लुसिफरको रातो हुन्छ कि सेतो हुँदैन।
अब हामी चाहिँ चटपटे। यस्तो मस्ती रहेछ। कता टोइलेट? हामी टोइलेट आएको। ए आमा म दाजुहरूले मात्र कोल्ड ड्रिङ्क्स लाएर टिक्रिको बस्यो, यसलाई नदिएको।
लोभी होला त।
पिरो पो रहेछ भनेर देखेर। ल स्टेलाले यो पिरो बिनाको होइन, पिरो छैन।
पिरो पिरो हो भने म त
कतिको हो अरे एउटा प्लेट?
50।
टेस्टी।
कस्तो छ? पिरो छैन अरे त, पिरो बिनाको माग्दिएको। पिरो छ र?
होइन होला हौ पिरो।
कस्तो छ? मिठो लाग्छ छैन?
ठिकै
ठिकै लाग्यो। यसलाई दाना केडाले भन्नु मन नपरेको होइन,
जान केटा।
यस्तो खान्छ नि त नि। के चाहिँ नखाने एउटा? के चाहिँ नखानु खोजेको?
कस्तो हाल्नु
ए मलाई खानु मन लाग्यो। अस्ति एनजीले खाँदै थियो।
चटपटे
मिठो भयो। मजा लागेन खासै। अबदेखि नखाने यहाँ। अस्ति नै एनजीसँग खाएको पनि मिठो लागेको थिएन, तँलाई झन् मिठै लागेन कि क्या हो?
ठिकै।
खानेको सानै छ त।
अहिले अर्कै पसलमा गएर आफ्नै पैसाले किनेर खायो। त्यो करामको
प्लान चोर।
यो चाहिँ मिठो लागेन,
ठिकै। त्यो अर्को पसलमा चाहिँ प्याज नहालेर केही नहालेर यतिकै पिरो हालिदिनु भनेर।
खानु पर्दैन अब। मामाले उहाँ कुखुरा काट्नु हुँदैछ, भात मासु खानु पर्दैन।
ट्याङ्की हो कि घर सोध्नु।
त्यहाँनिर पालो आइसक्नु थियो रहेछ, ट्याक्क मिठो दिन्थ्यो त्यहाँ त। यिनीहरूलाई मिठो लागेन, त्यही पनि तिनीहरूले चराले जस्तो खाइसकेको छ कि होइन?
उनीहरू चरा हो नि त।
चरा हो नि त, चराले जस्तो टपन टिपन टापन पिटपन पारेको छ। के प्याज छानेको? प्याज त लगाइहाल्छ नि त नि चटपटेमा। प्याज छान्दो रहेछ, प्याज बिना चटपटे मिठो हुँदैन। खा खा फास्ट फास्ट ढिलो हुन्छ। म नखाने, दादाहरू खान्छ त, खाएन बहिनीले।
बिकारीहरूलाई दिनु।
मिठो हुँदैन। ल अब जानुपर्छ। अब चाहिँ यस्तो भएछ यो सेतो फुल पानीले यसपालिको 2 दिनको पानीले। यताबाट जाने बाटो कस्तो छ को नि, पख है हामीलाई पनि, तिमीहरू मात्र नहिँड। यो खोलै खोला जाउँ भनेको। त्यहाँ काँडा छ त, काँडा।
मलाई दुःख दिएको छ यिनीहरूलाई।
बाटो हेरेर हिँड है, बाटो हेरेर। अझै धमिरै छ पानी,
अलिक चटपटे खाने हो क्या?
खानु पर्दैन अब। मिठो लागेन त चटपटे, त्यत्रो 50 रुपियाँको चटपटे यति है। यस्तो बाटो जाँदैछौँ हामी।
मलाई त डर लाग्छ।
डर लाग्यो भने घर जानु अरे। स्टेलाले पो अझ डर लाग्यो भने घर जानु भन्दैछ। पहिला हामी यता नुहाउन आउँथ्यौँ,
यही हो, यहाँ त होइन होला।
नुहाउन आउँथ्यौँ त हामी यता।
यहाँ चाहिँ ठुलो ठुलो ठुल्ठुलो ढुङ्गा हुन्छ।
होइन, यहाँ पनि आउँथ्यौँ भनेको, अर्को ठाउँमा आउँथ्यौँ। आउनु त माथि चिल्लर पार्टी लिएर हिँडेको म चाहिँ कतिखेर पुऱ्याउनु भनेर एकदम डर लागिरहेछ। अरे बाफ्रे कस्तो छ नि बाटो। ए हो, कुलै कुलो पो जानु भनेको थियो। अरे कुलो कुलो जानु भनेको थियो कि, नत्र त खोला तर्नु पर्।
बाटै होइन यो त।
यो बाटै होइन, हामी फर्केर आयौँ यहाँनिर, किनभने यताबाट रहेछ बाटो कुलो कुलो, नत्र खोला तर्नु पर्ने रहेछ।
ल
आज खोलामै 6 बज्ने रहेछ।
अघि रुखहरू पछाडि हेर नि।
अब अनि बाटो त यस्तो छ त। हँ, आया मैले गलेर यो पुन्टीलाई बोकेको त यस्तो बाटो थियो। अनि ए त्यहाँबाट क्रस गर्नु सक्दैन, लड्छ।
सक्छ यहाँ ल्याउँछैन। आउन, सेम सेम चप्पल हो के? किन म त
अब त हिँड्न सक्छ।
अब चाहिँ ल।
ए यसले आज साह्रै दुःख दियो नि स्टेले।
तर यो त नुहाउने खालको खोला हो।
अनि हिजोसम्म त्यत्रो आज बिहानसम्म पानी परेको, अनि कसरी नुहाउने खालको हुन्छ त? 24 घन्टा सरासरी।
के खोला पनि
अस्ति क्लियर थियो नि त, त ढिलो आइस् त नि, हामीसँग आएको भए पो हुन्छ।
हो।
ढिलो आयो स्टे एनजी जे जुन। 5:30 ट्याक्क भएछ, 5:30। अँधेरो भइहाल्छ, 6 बजे त अँधेरो हुन्छ अझ। 6 बजे अँध्यारो भइहाल्छ है। अब आधा घन्टा मात्र छ उज्यालो टाइम।
अनि राति हुन्छ।
राति भएपछि घोस्टले फेरि, घोस्ट भनेको कस्तो हुन्छ?
प्रिन्सेस हो कि होस् न। मेरो पछाडि छ। म त दिदीसँग जाँदा।
जा जा, हानेको चाहिँ के यसलाई?
हावा।
एट अब धेर छेउमा नजाऊ है, खोला कत्रो धेरै।
मेरो अलिकति
ए बगाउने खाले त रहेनछ। ठुलो ढुङ्गा हान्ने होइन नि त, सानो हान्ने हो। त्यहीँको त्यहीँ पनि हान्छ अनि। लु जाउँ जाउँ, रात पर्छ। ल आऊ। कत्रो खोला रहेछ हौ यहाँ त, बाफ्रे बगाउने है कति धेरै। त्यहाँ तल सानो भएको कारण त दुई तिनतिर छ नि। बहिनी लड्छ नकुदा। अब पिङ खेल्नेमा पिङ खेल्नुपर्छ एक सरको।
म खेल्ने हो।
अँ हो,
मलाई डर लाग्छ। तिमी नखेल नि त, म खेल्छु एक्लै। एक्लै खेलौँ न, हामी जान्छौँ खेल। नकुद भनेको स्टेला होइन, अलिअलि बोलिदिन्छ।
अहिले लड्ला। कत्रो खोला हेर न, कति ठुलो रिभर, बिग रिभर।
यहाँ कुद्छौँ।
अँ राम्रो सजिलो बाटोतिर कुद्ने हो, ढुङ्गा नभएकोमा। यता तलबाट तलबाट त्यहाँ खोलामा चाहिँ दुईपट्टिबाट उचाल है। खतरा खोला बढिरहेछ, तर्नै नसक्ने।
ल्याउ भए पनि हामी त नुहायो।
अँ पोहोर सुकिसकेको थियो, ढिलो दसैँ भएर होइन। अरे यहाँ ठुलो छ पानी।
पोहोर त के अरे कार्तिकमा दसैँ थियो कि
अँ कताबाट? उता तलबाट हो, त्यहाँबाट।
म कसरी जाने?
मलाई खिच्छस् हेर कुदेका छेउमा कुद्नु नदे है बहिनीलाई।
यो चाहिँ के हो?
के हो ट्याङ्की पानी जम्मा गर्ने ठाउँ नयाँ बनाएको।
बुझायो भने सबै पानी
यहाँ पानी जम्मा गर्छ अनि डिस्ट्रिब्युट गर्छ क्या अरूलाई।
मान्छेहरूले खेल्छ
ए एरिन्स धेरै छेउमा नहिँड,
धेरै छेउमा नहिँड्नु
त्यो भस्केर झर्छ क्या।
है। यो
अँ
यस्तै यस्तै भएको हो यहाँ
अनि नत्र परसम्म थियो।
मान्छेहरू खेल्छ।
अहिलेसम्म त खेल्दै रहेछ खेलाडीहरू। खेलाडीहरू त्यहाँ भइन्जेल त डर लाग्दैन।
यही
कुदेर यो स्टेला त फर्किँदा डर लाग्ने पर्यो क्या कतिखेर।
गर्दै त्यो उसमा अर्को।
ल दिनु नि त,
होइन, कति मिठो लोभ लागेर मरिरहन्छु म त। हेर त कस्तो मजाले अलिकति तेल
खेर जाँदैन भने।
हजुर।
आमाहरूले यहाँनिर खाना बनाइराख्नु भएको रहेछ पाहुनालाई। घरमा कुखुरा काटेर फेरि हामी यता आइनौँ। भात पनि खेर जानु पर्यो। ल यो पुस्नु न फेद, यहाँ साग छ।
घरमै छु भन्छ कि के भन्छ?
अँ लु हिँड बच्चाहरू, हामीलाई त डर लाग्छ।
हामीलाई लाग्दैन नि त।
रात पऱ्यो रात पऱ्यो, लु हिँड। बहिनीलाई ऊ एकजनाले पक्ड, दुईजनाले पक्ड, लडिन्छ हेर है खुट्टा। बसेर कि उठेर?
बसेर।
फास्ट गर्न। यतिकैमा डराउँछ। चलाइदिनु, यतिकै भयो।
नै नै नै
यतिको पिङमा पनि डराउँछ। तिमीहरू खेल्ने? यसलाई हल्लाइँदैन,
नै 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 भयो, पुग्यो।
पुग्यो। केही देखिँदै देखिँदैन, मेरो छोरा हो भन्ने पनि थाहा छैन।
भोलि फेरि खेल्नु भइहाल्छ नि, भोलि आइहाल्छ तपाईँहरू।
भोलि कहाँ आउँछस्?
भोलि
तपाईँहरू भोलि खेल भइहाल्छ भनेर।
ए हाम्रो त नि के डाँडैमा छ नि। लु अब एरिन्सको पालो,
देखाउँदै गर।
त्यहाँ उभिराख्नु दादासँग। ल एकछिन खेलेर आऊ ल, डर लाग्छ क्या यो कुनामा। अस्ति बुवाले अझ तर्सायो यहाँ भन्नुभयो, त्यसपछि मैले बोकेँ नि त, त्यही भएर थाकेन।
बसमा के अरे त्यो
यो ब्याग कति दिन पुऱ्याउँछस् अनि फालिदिने होला?
तपाईँलाई
फाल्ने कि नफाल्ने?
नखाने यो ब्याग राम्रो छ।
ब्याग राम्रो छ।
यो
अनि 5 रुपियाँ पैसा बोकेर अनि सपिङ गर्छु भन्छस् त नि। उहाँ हेर्न फुल मुन लागेको उहाँ।
खै
आज पूर्णिमा हो नि त।
के को पूर्णिमा हौ?
पूर्णिमा भनेको दसैँको लास्ट डेलाई भन्छ। ऊ हेर्न दसैँको लास्ट डे, आज पूर्णिमाको दिन फुल मुन आउँछ।
खोइ कहाँनिर देखेको छैन।
देखेन फुल मुन? फुल मुन भन्छ, उता फुलै हेर्नु जान्छ। फुल मुन भन्दा त बुझ्छ होला भनेको त, यो फुल मुन भन्दा फुल हेर्नु जान्छ त।
यहाँ हेर न कति राम्रो आकाश।
फुल मुन, मुन हेर न, मुन कस्तो दामी होइन?
कस्तो दामी मन हामीलाई हेरिरहेको छ,
पूर्णिमाको मुन हामीलाई हेरिरहेछ होइन,
हामीलाई हाँसिरहेको छ मनले।
हाँसिरहेछ।
हेलो गाइज, आज चाहिँ हामी सुत्न गइरहेको छौँ।
भिडियो सक्यो
गुड नाइट। यहाँ बिचमा ठुलो मम्मी, म गुड नाइट।
के बाई बाई tata see good bye.
तर गाइज आज फर्स्ट टाइम हो हाम्रो सुतेको, अहिलेसम्म सुतेको छैन। अनि आँखा पनि एकदम त्यो भइरहेको छ निन्द्राले।
13 वर्षसम्म चाहिँ के गर्नुपर्छ?
यत्रो 12-13 वर्षसम्म यत्तिकै काम गर्दै पढ्दै बसेँ।
सही हो सही हो।
Bye bye.
लखर लखर लु लु अब छिटो तल झरेर नि घर जा। आज घर जाने दिन यसको। खाली खुट्टा आएर अनि त्यत्तिकै बेडमा पसेको रहेछ यो फोहोरी। आइज ल, यो लिनु आएको हो कि क्या हो?
होइन
हो जस्तो गर्यो, म त यस्तो पो लाग्यो।
पैसा लिन आएको के? होइन, बहिनीलाई सिआफ गर्न आएको नि होइन?
हजुर, अब देखाउने मलाई
पैसै पैसा भयो त नि स्टेला। झेजुन दिने जाने अरे अब।
छोरी ब्यागमा राख्ने।
मामाले हरियो नाइ अरे दिएको कुरा लिनुपर्छ।
त्यत्रो 5,000 मैले।
बुवाले अघि खाना खानु दिएको त्यही पनि लिन
स्टेलाले हेर है, जम्मा हान्न।
छिटो भने।
Thank you.
यो चाहिँ अलिक साह्रो छ पैसा लिनुमा, हाम्रोहरू त आँखाको झिमिकमा लिन्छ। यो झेजुनलाई म पनि अलिअलि दिइन्छु, कहिलेकाहीँ लिँदैन, म त दिनु छोडेको।
10 रुपियाँ छ त मोबाइलमा।
यिनीहरू बिदाई गर्न आएको बहिनीलाई
बाई बाई
बाई बाई गर बहिनीलाई, दिदीलाई स्टे। ल बाई गर सबलाई,
Bye बुवा।
ल बाई।
Bye Stella.
Bye bye.
Stella by गरेनौ?
गऱ्यो
फेरि गर।
बाई बाई दिदी,
भयो भयो, ठिकै छ, हुन्छ ल ल हुन्छ, अब हामी आउँछौँ।
Bye bye.
Bye bye bye.
रोब्लक्समा आइराख्नु। Bye bye bye.
ल काठमाडौँको यात्रामा जानुहुँदैछ, ल जानुभयो दिदी, Bye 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 bye.
See you Nara.
फेरि भेटौँला है इष्टु, फेरि भेटौँला, आइहाल्नुहुन्छ अर्को वर्ष होइन। ल आज हाम्रो फुपूहरू पनि जाने, आज फुपूहरूको लागि अब कोसेली यो त अलिक गिलो भइसकेछ। कोसेली चाहिँ घरमै फलेको सुन्तला भन्नु कसरी, यो त कागती हो, कागती पठाइदिनु पर्यो। यहाँ कस्तो पाकेको रहेछ, कसरी टिप्नु त म, कस्तो काँडा हो। आया अब सकिँदै गयो। यो चाहिँ दिदीको बारीबाट निबुवा पनि टिपेर पठाउनु पर्यो फुपूलाई। ला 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 ला, कसरी पाकिसकेछ त है। अब यो टिप्नु पर्दा म सक्दिनँ। ला ला, यो टिप्नु पर्यो। ल जहिले पनि एउटा टिप्दा अर्को झर्छ। ल दुइटै जान। ल ड्रागन फ्रुट पाक्यो मजाले। यसलाई चाहिँ यो चाहिँ अस्ति फुल झरेर यसमा पो अड्केछ। ल हिजो आमालाई लगिदिएँ टिपेर एउटा, चारवटा अस्ति फलेको। गर्ने यत्रो खोर्सानी चाहिँ
ऊ सुकाउनु
यो सुक्दैन होला।
काटेर किरा परेर उसिनेर सुकाउनु अलिअलि बढ्छ।
ए उसिनेर सुकाउँदा चाहिँ हुन्छ होला। फुपू यो के अरे टिप्नुहुन्छ छानेर? चोप झरिरहेको छ क्या धोएर ट्याक्क है। अहिले त्यहाँनिर लगाइराख्नु न, यो यतिको ठिक हुन्छ क्या हेर्नु त,
अर्काको फलफुलमा हात नलाउनु अरे।
होइन? हो त्यतिको चाहिँ भित्र जाने बित्तिकै नराखिकन। ए यो त गिल्लो भइसकेछ, यो त यहीँ खानु अहिले,
उयो बन्दैन नि दुइटा टिपेर त गिलो भइसक्यो।
त्यो काम छैन, त्यो मसिनो अहिले काटेर खानु न माथि गएर। यिनीहरू चाहिँ ठिक हुन्छ, यी पाकिसकेको छ हेर्नु त है।
हेर त अनि पुग्छ नि त
यतातिर पाएर उति त्यहाँनिर लगेर धुनु धारामा। यो यस्तै पाकेको छ करक करक खानुलाई।
कर कर खानुलाई होइन,
यो पाको भनेको कस्तो उकाउनै गाह्रो हुने रहेछ क्या। यो फेदमा पहेँलो पहेँलो भइसकेकोहरू क्या, कस्तो खालको चोप आएको।
अचार खानु, सलाद मेवाको अचार काम त हुन्छ।
कसैले खाँदैन त काटेर ठक ठक राख्यो भने मात्र हो सबैले खानु।
कति वर्ष भयो
एकदम काठमाडौँमा किन्नुपर्छ है।
अनि अन्त बेन्तामा किन्दैछ
ज्वाइँलाई त दुईवटा मात्र टिपेर दिएँ। ल अब यिनीहरू अलिक पाकेर बिस्तारै खानुपर्छ हामी पनि। यो कलिलो कलिलो चाहिँ त्यो अचार बनाएर खानुपर्छ क्यार के अहिले।
टिप्दाखेरि चोप आउँदो रहेछ है।
चोप आउँछ नि ट्याक्क, आँखामा पर्छ भनेर डर लाग्दैछ।
नानीको कमाइ
मेरो कमाइ होइन दिदीको, मैले त गर्ने भए। यो पाकिगयो कि यो अचार खानु भनेर क्या गेडागुडी लिएको छु। यो चाहिँ अहिले अचार खानु, अरू चाहिँ धोएर राख्नु है उ त्यहाँ बाल्टी लिएर। यो चोप हुन्छ सबै। यो पनि टोकेर जानुपर्छ यसपालि। यो चाहिँ अलिक छिप्पेको छ क्यार, कि कुन छिप्पेको छ अलिक खोइ।
कसरी चिन्नु है छिपेको त? हामीले पो रोप्थ्यौँ उखु त, तर
यो चाहिँ हो कि अलिक है,
यो चाहिँ जरा चाहिँ छिपेको भन्ने चिन्नु नि।
जुन अलिक धेरै छ त्यो खानु पर्यो नि। ड्रागन फ्रुट पनि टिपिरहेको छु, भरे खानुपर्छ खाना साना खाएर अबिलो अबिलो।
सोप हेर न यहाँ सोप।
ल आज त बोजूहरू पनि जानुहुन्छ त स्टेला, बोजू छ्या के अरे फुपू जानुहुन्छ आजदेखि त एक्लै हामी।
दिन्छ सानो त
नक्कलहरू त नक्कल यसो
गएर
यसले के भन्छ?
मलाई पैसा जुस खाने पैसा दिन्छु भनेको होइन चक्लेट।
ए जुस खाने पैसा चाहियो अरे उसलाई, ल दिइहाल्नु नि त उसलाई पनि 5 रुपियाँ।
कहाँ पर
एनजी नानालाई दिएको, उसलाई नभई भएन।
अब सबैभन्दा धेरै चाहिँ सानो मान्छेलाई दिनु पर्यो। कता पो राखेको छु हौ पैसा त, 500 दिनु पर्यो।
त्यत्रो चाहिँ किन दिएको नि फेरि बच्चालाई?
ए तिमीले लुगा ल्याइदिन्छ, हामी साथीले लुगा ल्याइदिन्थ्यो।
बाफ्रे, यत्रो पैसा ब्यागमा हाल पहिला। त्यत्रो 500 लिएर अनि त्यसपछि हराइस् भने हो त्यसरी हाल। बोजूलाई thank you पनि नभनिकन